मंगलबार सिलगड़ी शास्त्रीनगर स्थित बाल कृष्ण संघको तत्वावधानमा प्रत्येक वर्ष गरिने श्री श्री नौ दुर्गा पूजाको 28औं खुट्टी पूजा सम्पन्न भयो। उक्त खुट्टी पूजा संघका महिला अनि पुरुष सदस्यहरुद्वारा फुल धूप दीप बत्ती बालेर नौ दुर्गा भवानीलाई प्रार्थना सँगै पूजा अर्चना गरिएपछि लड्डु मिठाई प्रसाद वितरण गरी मुख मिठो गरियो। साथै आउने 28औं पूजा सफलताको कामनाको साथ सम्पन्न गरियो। खुट्टी पूजापछि आगामी 22 तारिखबाट सुरु हुने 9 दिवसीय श्री श्री नौ दुर्गा पूजामा दुर्गा माताको आगमनले सम्पूर्ण विश्वभरि छरिएर बस्नुहुने नेपालीहरूमा खुसी समृद्धि सुख शान्ति छाइरहने कामनासँगै संघका सभापति शर्मिला गुरुङले सबै सबैलाई यस भव्य अनि सभ्य श्री श्री नौ दुर्गा पूजामा उपस्थित भइदिने निमन्त्रणा दिएका छ्न। उक्त खुट्टी पूजामा संघका संरक्षक सर्जु शर्मा, संघका सल्लाहकार तथा दुर्गा पूजा कमिटी अध्यक्ष अरुण बराल, संघका सभापति शर्मिला गुरुङ र सदस्यहरू क्रमैले दिवाकर प्रधान, प्रभाकर प्रधान, कैलाश रसाइली, कालु घिमिरे, विनोद तामांग लगायत संघका अन्य विशिष्ट व्यक्ति व्यक्तित्वहरूको व्यापक उपस्थिति रहेको थियो।
नमस्कार, म शर्मिला गुरुङ, बालकृष्ण संघको अध्यक्ष। आज हामी यहाँ खुट्टी पूजा गर्न गइरहेछौँ। भूमि पूजा जो हाम्रो लगातार हामीले गरिरहेको दुर्गा पूजा, यो योपालि 2025 को महाभवानी दुर्गा पूजा बालकृष्ण संघबाट पनि एकदम भव्य रूपले गर्न हामी गइरहेका छौँ है। त्यसैले सम्पूर्ण गाउँवासी लगायत जति पनि सिलगढीमा बस्नुहुन्छ, बाहिर जति पनि हाम्रो नेपाली भाषीहरू छ, विश्वदेखि बाहिर है, देश विदेशमा छरिनु भएको जति पनि हाम्रो नेपाली भाषीहरू छ, उहाँहरूलाई सबैलाई शुभकामना दिँदै 9 वर्षको यो बडा दशैंको शुभकामना पनि भन्न चाहन्छु। अनि यो दुर्गा पूजा, आउँदै दुर्गा पूजा हाम्रो यो 22 तारिकदेखि घटस्थापना, जो 9 दिनको लगातार हाम्रो 9 दिन पूजा पाठ एकदम विधि विधानसँग हुने यो दुर्गा पूजामा हजुरहरू सबैलाई नै शुभकामना भन्न चाहन्छु। बालकृष्ण संघको थ्रुबाट हजुरहरूलाई पनि एकदमै निमन्त्रणा छ, आइदिनुहोस्। हाम्रो फुलपाती शोभायात्रा पनि हामीले आफ्नै ढङ्गले आफ्नै गाउँमै हामीले एउटा परिक्रमा गरेर एकदमै मजाले माताको एउटा डोली बोकेर हामी गर्ने एउटा पराक्रम हामीले गरिरहेछौँ। त्यसमा हजुरहरूलाई पनि निम्तो गर्दै बालकृष्ण संघबाट जति पनि छिमेकी हाम्रो समाजहरू छ सबैलाई नै निमन्त्रणा गर्दछु। धन्यवाद। जय माता दी।
माता की
जय।